हरेक सरोकारवाला पक्षले आफ्नो पक्षमा भोलि लबिङ गर्ने र यो अनुसार हुनु पर्यो भन्ने अवस्था आयो भने र हामीलाई चाहिँ अब रोकौँ भन्ने भयो भने हामी कहाँ पुग्ने, पहिलो मेरो प्रश्न।
Hardik IVF and Fertility Center, where miracles come to life.
हाम्रा सरोकारवाला पक्षहरू धेरै छन्। शिक्षक महासङ्घ एउटा सरोकारवाला पक्ष हो, तर अरू पनि धेरै सरोकारवाला पक्षहरू यो विधेयकसँग जोडिनु भएको छ। अब हरेक सरोकारवाला पक्षले आफ्नो पक्षमा भोलि लबिङ गर्ने र यो अनुसार हुनु पर्यो भन्ने अवस्था आयो भने र हामीलाई चाहिँ अब रोकौँ भन्ने भयो भने हामी कहाँ पुग्ने, पहिलो मेरो प्रश्न। दोस्रो, शिक्षक महासङ्घको पनि सरोकारवाला समूह धेरै छ। हामी बारम्बार हिजोदेखि इसिटीको बारेमा छलफल गरिरहेछौँ, विद्यालय कर्मचारीको के हो भनिरहेछौँ, साबिक उच्च माविको के हो भनिरहेछौँ। विशेष शिक्षकहरूको बारेमा पनि मलाई लाग्छ उहाँहरूले उठाएर हिजो आन्दोलनमा सहभागी गराउँदाखेरि जे कुरा भन्नुभएको थियो शिक्षक महासङ्घले, आज त्यो अनुसार हामीले सहमतिका लागि धेरै कुरा छोडेका छौँ। अब यो सरोकारवालाहरूको मुद्दालाई चाहिँ के गर्ने त? त्यसैले म के भन्न चाहन्छु भन्दा हामी एउटा एउटा बुँदामा अल्झिरहने हो भने यो विधेयक नल्याउने हाम्रो नियत हो कि ल्याउने हो भन्ने कुरामा चाहिँ पहिला हामीले बुझ्न जरुरी छ। अर्को कुरा मलाई के लाग्छ भन्दा हामीले धेरै कुरामा सहमति गरेका छौँ। शिक्षकको सुरक्षाका लागि, सम्मानका लागि सहमति गरौँ भन्ने भावका साथ उपसमिति र समितिले धेरै कुरालाई स्वीकार गरेर अगाडि बढेको छ। तर आज हामीले को माथि न्यायोचित व्यवहार गर्यौँ कि गरेनौँ भनेर खोतल्ने हो भने धेरै विषयहरू बाँकी होलान्, तर हामी हरेकले राखेको प्रस्तावलाई केही न केही छोडेर र केही केही त्यसलाई पक्रिएर अगाडि बढेको अवस्था हो। तर आज के देखियो भन्दा पहुँचवालाहरू त्यो समूहभित्र, त्यो सरकार क्षेत्रभित्र पनि पहुँचवालाहरूको प्रभाव जहाँ बढी पर्यो त्यसका आधारमा हामी अड्किने हो भने यसले हामीलाई अप्ठ्यारोमा पुर्याउँछ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने मान्य मन्त्रीज्यू र सरकारलाई, सरकार कि मस्यौदामा उभिनु पर्यो कि उपसमितिले दिएको प्रतिवेदनमा उभिनु पर्यो। सरकार हरेक पल हरेक इन्ट्रेस्ट ग्रुपले भनेको कुराहरूको पछि लाग्ने हो भने संसदको गरिमामय एउटा मर्यादा चाहिँ बाँकी रहन्न भन्ने लाग्छ। सरकारको कि मस्यौदा कि भने प्रतिवेदन होइन, साँच्चै यस्तै कुरा गर्ने हो भने मस्यौदामा त 50-50 थियो नि, 50% आन्तरिक, 50% हामीले चाहिँ खुला प्रतिस्पर्धा भनेका थियौँ नि त। त्यहाँबाट हामीले सहमतिका लागि 60 र 40मा उपसमिति पुगेको हो नि। त्यसमा पनि मान्य सांसदहरूको विमति पनि हुनसक्छ नि। तर हामीले के गर्यौँ भने त्यो प्रस्तावलाई स्वीकार्न किन पुग्यौँ भन्दा हाम्रा मत र धारणा धेरै कुरामा भिन्न थिए। हामीले धारणा यहाँ बैठकमा व्यक्त गऱ्यौँ, आफ्ना धारणा व्यक्त गऱ्यौँ, तर पनि हामी एउटै निष्कर्षमा किन पुग्यौँ भन्दा आजको अवस्थालाई हामीले समयमै निराकरण गर्नुपर्छ। म त त्यस्तो मन्त्री हो जसले महासङ्घकै आन्दोलनलाई सही ठाउँमा पुर्याउनका लागि म कतै बाधक भएँ कि भनेर छोडेको एउटा व्यक्ति पनि हो। आज फेरि उहाँहरू विधेयककै लागि मन्त्रीसम्म फेर्न तयार भएको अवस्थामा आज विधेयक ल्याउन समिति तयार भइरहँदा, सरकार तयार भइरहँदा फेरि बाधा सिर्जना गर्न पाइन्छ कि पाइन्न? सरकारवालाको काम भनेको उहाँले हरेक पटक भन्नुहुन्थ्यो एक थान विधेयक चाहियो, हामी मन्त्रालयसँग केही पनि सम्झौता गर्दैनौँ, मन्त्रीसँग केही पनि सम्झौता गर्दैनौँ। तर अहिले हरेक पटक सम्झौता गरेको छ। आज एउटा माग लिएर आएछ, भोलि एउटा अर्को माग लिएर आएछ। अनि हरेक मन्त्रीलाई असक्षम बनाउँदै, समितिलाई असक्षम बनाउँदै, संसद र सरकारलाई असक्षम बनाउने नियत सरकारवाला समूहले राख्न पाउने कि नपाउने? सरकारवाला भनेको खबरदारी पनि गर्ने हो, तर सँगसँगै आफ्नो तपाईँ कलेक्टिभ बार्गेनिङका आधारमा एउटा सहमतिमा पुगेपछि स्वीकार गर्दै पनि जाने हो। आज जे खालको क्रियाकलाप भइरहेको छ र हामी त्यसका पछाडि कुदिरहेको छौँ, यसले लोकतान्त्रिक मर्यादालाई अवमूल्यन गर्छ। यसतर्फ गम्भीर हुन म समितिलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।